आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आजको भिडियो हाम्रो विशेष रूपमा चाहिँ के हुनेछ भन्दाखेरि तपाईँहरू कसरी झुकिरहनु भएको छ, बुध्दचित र हाडेको बिरुवा बिच कसरी झुकिनु भएको छ र त्यो झुकिएर तपाईँलाई कति घाटा भइरहेको छ। कहिलेकाहीँ धेरै बजारहरूमा थुप्रै बिरुवाहरू उत्पादन हुने ठाउँमा त्यस्तो गरिएको पनि सम्भावना रहन सक्छ। त्यसैले गर्दा नझुकिनका लागि र त्यो हामी कसरी बच्न सक्छौँ त, त्यस्तो बिरुवा र उस्तो बिरुवा ठ्याक्कै हाडेको बिरुवा र बुद्धचित्तको बिरुवा लगभग लगभग सेम जस्तै देखिन्छ। धेरै बिरुवामा, हजारौँ बिरुवामा त्यो नजिकको बिरुवामा चाहिँ त्यस्तै खालका बिरुवाहरू धेरै मिसिएका पनि हुन सक्छन्, झुकिएको हुन सक्छ, विभिन्न कारणले झुक्याइएको हुन सक्छ। त्यसबाट सचेत रहनका लागि आज हामीले यो भिडियो हजुरमाझ प्रस्तुत गरिरहेका छौँ। हामीसँग यहाँ यो बुद्धचित्तको बिरुवा, यो हाडेको बिरुवा हामीले सँगै राखेका छौँ र हामी कसरी झुकिरहेका छौँ त र कसरी झुकिने सम्भावना रहन्छ त। ठ्याक्कै देख्दाखेरि सेम, त्यसको पनि काँडा यसको पनि काँडा सेम देख्दाखेरि एउटै पात हुने र त्यो पात हामीले छुट्याउन धेरैमा, जस्तो हामीले 50वटा बिरुवा किन्दैछौँ भने 5वटा बिरुवा त्यो भित्र पऱ्यो भने हामी कसरी छुट्याउन सक्छौँ त? कुनै कुनै बिरुवाहरू मल भएको ठाउँमा हलक्क भएको हुनसक्छ, कुनै पनि बिरुवाहरू हलक्क नभएको हुनसक्छ, जे पनि भएको हुनसक्छ। त्यो हामीले छुट्याउनलाई के के गर्न सक्छौँ त? कसरी हामीले छुट्याएर चाहिँ हामीले त्यसलाई यो बिरुवा ठ्याक्कै बुद्धचित्तै हो र यो बिरुवा हाडेको हो भन्ने कुरा हामीले कसरी छुट्याउन सक्छौँ त? आज हामी त्यस नजिक रहेर र त्यो छुट्याउन गर्नका लागि हामीले के गर्न सक्छौँ र सेम बिरुवाहरू यदि कहिलेकाहीँ कतिपय मान्छेहरूले रोपिरहेका बुद्धचित्तको नाममा रोपेर हाडेको बिरुवा रोपिरहेको हुन सक्छन्, झुकिएर झुक्क्याइएर थाहा नभएर, जसले गर्दा हामी आज त्यो विषयभन्दा नजिक रहेर र तपाईँ हामी नझुकिनका लागि र झुकिनु हुँदैन भन्नका लागि हामीले आज यो बिरुवा र त्यो बिरुवा ठ्याक्कै हामीले नजिक राखेर हामीले कुराकानी गरिरहेका छौँ। अब हामी त्यो बिरुवालाई हामी देखाउन चाहन्छौँ नजिकबाट, हजुरलाई हामी यसरी हामी देखाउन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ हामीसँग बिरुवाहरू, दुईटा बिरुवाहरू हामीले राखेका छौँ है साथीहरू। हजुरहरूले चिन्न अब चिन्नुपर्ने हुनसक्छ यहाँ। अब के गरी चिन्नुपर्ने हुनसक्छ, यो के को बिरुवा हजुरले चिन्नुभयो, यो के को बिरुवा चिन्नुभयो, कुन चाहिँ बुद्धचित्तको बिरुवा हो र कुन चाहिँ हाडेको बिरुवा हो। मैले यहाँ दुइटै एकै ठाउँमा राखिरहेको छु, दुइटै एकै ठाउँमा राखेर तपाईँलाई मैले चिन्ने प्रयास गराइरहेको छु। अब म हजुरलाई मैले पुरै देखाइसकेको छु। यहाँ एउटा बिरुवा छ, यी यहाँ फेद छ, यस्तो खालको बिरुवा छ, यहाँ देख्न सक्नुहुन्छ, यो यस्तो खालको बिरुवा छ। अब यो कुन चाहिँ दुईटामा काँडाहरू प्रशस्त छन्, यी काँडाहरू यसमा पनि छन्, यसमा नि काँडाहरू प्रशस्त छन्। अब यो छुट्याउन नझुकिनका लागि हामीले के आधारहरू गर्न सक्छौँ त? हामीले कुन कुन आधारहरू भयो भने हामीले किसानहरू झुकिने सम्भावना रहँदैन। अब धेरै किसानहरू झुकिरहेको हुन सक्नुहुन्छ, किनभने अब एउटै ठुलो समूहमा आफूले चिनेको व्यक्तिको ठाउँबाट या पराईबाट कहाँबाट ल्याउनु भएको छ त्यसमा पनि ठुलो भूमिका, ठुलो कुराहरू पर्ने भएकाले गर्दा मान्छेहरू झुकिने सम्भावना म्याक्सिमम रहन सक्छ है साथीहरू। किन रहन सक्छ भन्नुहुन्छ भने तपाईँ हामीले चिनेको व्यक्तिबाट ल्याउँदाखेरि थोरै बिरुवा हुनसक्छ र एउटा ठुलो फर्म 10,000 5,000 बिरुवाको फर्म भएको ठाउँमा तपाईँले यदि त्यस्तो बिरुवाहरू ल्याउनु भएको छ भने झुकिने सम्भावना म्याक्सिमम हुनसक्छ। जुन तपाईँले धेरै बिरुवा भएको ठाउँमा त्यस्तो बिरुवा पनि कतिपय चाहिँ एउटा झुक्क्याउने उद्देश्यले र आम्दानी धेरै लिने उद्देश्यले व्यक्तिहरूले त्यस्तै कामहरू पनि गरिरहेका हुन सक्छन्। अब हामी यसको नजिक रहेर हामीले यस र दुईटाको बारेमा हामी जानकारीका लागि अरू आउँछौँ। अब यो यसको पात पनि प्रायः जसो तपाईँले सेम देख्न सक्नुहुन्छ, यसको पात पनि सेम देख्न सक्नुहुन्छ। हामीसँग यो दुईटा बिरुवाहरू मैले एकै ठाउँमा राखेर मैले देखाइरहेको हुनाले गर्दा तपाईँलाई कन्फ्युज पनि हुनसक्छ साथीहरू। त्यही भएर अब हजुर छुट्टिनका लागि र छुट्याउनका लागि तयार रहनुहोस्। हामी अब यो बिरुवा देखाइरहेका छौँ। हामीसँग यस्ता बिरुवाहरू धेरै छन्, धेरै धेरै धेरै। अब कसरी हामी छुट्टिन सक्छौँ र कसरी हामीले छुट्याएर चाहिँ हामीले यी बिरुवा र यी दुईटा बिरुवा फरक हुन् भन्ने चाहिँ हामीले अड्कल गर्न सक्छौँ त। अब हामी सबभन्दा पहिला हामीसँग एउटा यो बिरुवा छ र अर्को यो बिरुवा छ र अर्को यतापट्टि पनि यो बिरुवा छ। हामीसँग तिन चारवटा बिरुवा एकै ठाउँमा हामीले लगाएर हामीले देखाएका छौँ। अब ठ्याक्कै कतिपय त्यसमा काम गरिरहेको, त्यसमा लामो अनुभव भइरहेको व्यक्तिहरूलाई त कतिपय पातहरू पनि सेम सेमै देख्न सकिन्छ। तर कतिपय अनुभव नभएका व्यक्तिहरू हुनुहुन्छ, कतिपय त्यसमा काम नगरेको व्यक्तिहरू हुनुहुन्छ। हाडे के हो, बुध्दचित के हो, नदेखेको मान्छेलाई त उस्तै उस्तै लाग्न सक्दैन र उस्तै उस्तै लाग्छ, सेम लाग्छ, जसले गर्दा तपाईँहरू झुकिने सम्भावना म्याक्सिमम हुनसक्छ है। म्याक्सिमम तपाईँले यदि विभिन्न सहरहरूबाट किनेर ल्याउँदै हुनुहुन्छ, विभिन्न सहरबाट तपाईँले किनेर ल्याएका बिरुवाहरू छन् र त्यस्ता बिरुवाहरू ठुलो फर्म हुनसक्छ, 5000, 10,000, 1000 जति चाहिँ बिरुवा हुनसक्छ, त्यस्तो बिचमा ल्याउनु भयो भने झुकिने सम्भावना सबैभन्दा बढी, सबैभन्दा धेरै मात्रामा हुनसक्छ है साथीहरू। अब त्यति मात्रै होइन, यहाँ देख्न सक्नुहुन्छ यो बिरुवाको पनि काँडा प्रशस्तै मात्रामा छ। यो बिरुवाको पनि नजिकबाट देखाउन चाहन्छु, काँडा यसरी प्रशस्त मात्रामा, मसिना काँडाहरू प्रशस्त मात्रामा यसरी छन् साथीहरू। अब यी दुईटामा प्रशस्त मात्रामा काँडा हुँदाहुँदै हामीले अब के छुट्याउने आधार गर्न सक्छौँ त भन्न सकिन्छ। एउटा महत्त्वपूर्ण आधार, तपाईँले यदि बिरुवा किन्दै हुनुहुन्छ, बिरुवा ल्याउँदै हुनुहुन्छ भनेदेखि एउटा सम्भव भएसम्म आफूले चिनेको र यसको बिरुवा हो है भन्ने कुराको आधार भएको ठाउँ, जस्तो तपाईँलाई कसैले पनि बुध्दचित लगाएको र बुध्दचित देखेको छ, हाडेको रुखहरू बिरुवाहरू देखेको छ भनेदेखि त्यस्तो बिरुवाहरू तपाईँले के गर्न पर्यो, चिनेको ठाउँबाट ल्याउन पर्यो। र त्यति मात्रै होइन, चिनेको ठाउँबाट ल्याउने मात्रै होइन, अब तपाईँले चिन्न पनि पर्यो है। आफूले यस्तो बिरुवा यसको यस्तो हुँदो रहेछ, बुद्धचित्तको यस्तो हुँदो रहेछ, हाडेको बिरुवा यस्तो हुँदो रहेछ भन्ने कुरा चिनेको पनि हुन पर्यो। यदि चिन्नु भएको छैन भनेदेखि तपाईँले ठुल्ठुलो फर्महरूबाट बिरुवा ल्याउँदाखेरि पहिला सचेत हुन पर्यो वा सचेत भएको मान्छेबाट मात्रै लिन जानलाई एउटा साथी या त्यसको बारेमा ज्ञान भएको मान्छेहरूलाई बटुल्न सक्नुहुन्छ। अब हामी तपाईँले यहाँ मैले चित्र देखाइरहँदा कति छुट्याउन सक्नुभयो हेर्नु है त एकछिन। काँडाहरू सेम छन्, यहाँ हेर्नुहोस् है, काँडा यसका पनि काँडा छन्, यसका पनि काँडा छन्, यसका पनि काँडा छन्, यसका पनि काँडा छन्, अब यसका पनि काँडा छन्। अब यसका छुट्याउने दुईवटा आधारहरू म प्रस्तुत गर्दैछु। सबभन्दा पहिला यो हाडेको बिरुवा भयो है, मैले हाडेको बिरुवा काटेर ल्याएको थिएँ उसबाट, मैले अब देखाउँदैछु। यो पनि हाडेको बिरुवा मैले ल्याउँदैछु, यसरी देखाएँ। यो सबै हाडेको बिरुवा हुन् साथीहरू, यो सबै हाडेका बिरुवाहरू हुन्। यी हाडेका बिरुवाहरू, यो हाडेको बिरुवाहरू भयो, यो चाहिँ बुध्दचित भयो। हामी नजिकबाट पनि देखाउन चाहन्छौँ। हामीसँग यो भएको के भयो त, सबै हाडेको बिरुवाहरू भए। यतापट्टिको भागको हाडेका बिरुवा, यतापट्टिको भागको बुध्दचित। अब बुध्दचित र हाडेको बिरुवा छुट्याउने एउटा आधार मैले भनिसकेको छु, जुन चिनेको ठाउँबाट र ठुलो फर्मबाट कहिलेकाहीँ पातहरू फरक उस्तै उस्तै पनि हुनसक्छ क्या, सेम सेम सेमै हुनसक्छ। कुनै पनि मल भएको ठाउँमा, अलिकति झरिलो भएको ठाउँमा, फस्टाको ठाउँमा र हाडेको बिरुवा कहिलेकाहीँ उस्तै उस्तै सेम हुन सक्ने भएकोले गर्दा तपाईँ हामी झुकिने सम्भावना म्याक्सिमम रहन सक्छ। अब रह्यो यो बुद्धचित्तको पात अलिकति लामो हुनसक्छ है। यो चाहिँ हाडेको बिरुवा मैले छोइरहेको छु, यतापट्टि छोइरहेको छु मैले यो बुद्धचित्तको पात। यो बुद्धचित्तको पात र यसको पात उस्तै उस्तै देखिए पनि अलिकति यसको गहिरो गहिरो जस्तो अलिकति चुच्चो परेको, बढी चुच्चो परेको पातहरू हुनसक्छ। यो हाडेकोमा कम चुच्चो परेको र यो बुद्धचित्तमा अलिकति बढी चुच्चो परेको भागहरू हुनसक्छ। अब काँडाको विषयमा पनि कुरा गरौँ है। काँडा कस्तो हुन्छ त यिनीहरूको छुट्याउने आधार भन्दाखेरि यसको अलिकति मोटो खालको पात भयो देख्नुभयो, उस्तै उस्तै लागे पनि अलिकति मोटो खालको पात हुनसक्छ। यसको भने अलिकति यस्तो यस्तो खालको अलिक फरक खालको पातहरू हुनसक्छ। अब यसको हामी काँडा पनि देख्न चाहन्छौँ। यसका काँडा अलिकति मसिना खालका खिरिला, अलिकति खिरिला के हुन्छन्, खिरिला खालका, अलिक तिखा खिरिला खालका हुन्छन् भने यसका खालका अलिकति मोटा, यसका काँडा चाहिँ अलिकति मोटा, अलिकति मोटा र अलिक कम खिरिला खालका, कम अलिकति मोटा खालका काँडा, पात पनि अलिकति ठुलो खालका फराकिला खालका र काँडा पनि अलिकति मोटा खालका, यसका पात पनि अलिकति खिरिला खालका र यसको काँडा पनि अलिकति खिरिला खालका हुने भएकाले गर्दा हामीले बिरुवा पनि यो आधारबाट छुट्याउन सक्ने एउटा आधारहरू भए। एउटा चिनेको आधार, विभिन्न मान्छेहरू चिनेको आधारबाट हामीले ल्याउन सक्ने भयौँ। अब बिरुवाको त्यसको गुणस्तर कति छ भन्ने कुरा त रहेन, बिरुवै छुट्याउन पनि हामीले सम्भावना गाह्रो हुनसक्छ। कसैले कहाँ चिनिरहेको हुँदैन, हाडे चिनिरहेको हुँदैन, बुध्दचित चिनिरहेको हुँदैन, त्यस्तो ठाउँमा बिचमा कतिपय काँडा त्यसरी हालेर झुक्याएर पनि गरिएको हुनसक्छ भन्ने कुरा हामीले छुट्याउनका लागि हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। अब यसको काँडा र यसको काँडा, यसको पात र यसको ऊबाट हामीले छुट्याउन सक्ने सम्भावना भए अरू उपायबाट हामीले छुट्याउने सम्भावना कम हुनसक्छ। त्यसैबाट यसका पात अलिकति गहिरो खालका, यसको पातभन्दा यसको पात अलिकति के हुनसक्छ, गहिरो खालको हुनसक्छ। यसको गहिरो ठुलो फराकिलो, यसको अलिकति खिरिलो खालको हुनसक्छ। काँडा पनि यसको अलिक मसिना र चुच्चा खालका हुनसक्छ भने यसका मोटा खालका काँडाहरू यसरी काँडाहरू रहेका मोटा खालका काँडाहरू यसरी हुनसक्छ साथीहरू।
मोटा खालका काँडाहरू हुनसक्छ। यसको पात अलिकति खिर्ले खालको हुने होला, हामीले यसरी छुट्याउन पनि सक्छौँ। र तपाईँले अब बिरुवा कुन कुन बिरुवाबाट उम्रिएको हो त, अलिकति राम्रो खालको बिरुवाको क्वालिटी हो कि होइन भन्ने छुट्याउने कुरा त तपाईँले अब त्यो त उसले जे पनि भन्न सक्छन्, राम्रो बिरुवा हो भन्न सक्ला, क्वालिटीयुक्त बिरुवा हो भन्न सक्ला, नराम्रो खालको बिरुवाबाट उत्पादन गरेको होइन भन्न सक्ला। त्यो छुट्याउने आधारहरू चाहिँ भने अब हामीले सक्दैनौँ साथीहरू। त्यही भएर हामीले विशेष रूपमा बिरुवै छुट्याउन पनि ठुलो कुरो हुनसक्छ। त्यसैले गर्दा तपाईँले यसको पात र यसको पात र यसको काँडा र यसको काँडाको आधारमा पनि छुट्याउन सक्नुहुन्छ र तपाईँले चिनेको मान्छेको आधारमा पनि त्यसरी चिनेको मान्छेलाई यस्तो खालको काँडा यस्तो हुन्छ है भन्ने कुराहरू धेरै हेरेर पनि हामीले लिन सक्छौँ र छुट्याउन सक्छौँ भन्न चाहन्छु। र अन्त्यमा हामी कोही पनि साथीहरू, कोही पनि किसानहरू यस्तो दुईवटा बिरुवाबाट, यो हाडेको बिरुवा र यो चाहिँ बुद्धचित्तकोबाट छुट्याएर राम्रोसँग स्वस्थ खालको राम्रो खालको बिरुवाहरू रोप्नुहोला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँ यदि छुट्याउन जान्नुभयो होला भन्ने विश्वास कल्पना साथ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।